Is Bodhi Entertainment LLC. You are watching Bodhi SD.
Bodhi HD online रेडियोको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म सुप्रिया ढकालको नमस्कार। यो कार्यक्रम अहिले हाम्रो अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल तथा माउन्ट मेडिया विश्व सेवाको फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध गरेपछि आज बसेको प्रतिनिधि सभाको दोस्रो बैठक पनि अवरुद्ध, तेस्रो बैठक 11 गते शुक्रबार बस्ने।
डाक्टर गोविन्द केसीको समर्थनमा प्रदर्शन गर्ने मानव अधिकार तथा शान्ति समाजका 21 जना सदस्यहरूलाई संघीय संसद भवन अगाडिबाट पक्राउ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई रुट दिन भारत सहमत, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको भनाई।
धादिङमा धारिलो हतियार खुकुरी प्रयोग गरी आफ्नै भतिजोले गरे काकीको हत्या, घाँटीमा खुकुरी प्रहार पश्चात फरार रहेका आरोपितको खोजी भइरहेको प्रहरीको भनाई।
भारतको लोकप्रिय जी टिभी नेटवर्कको जी म्युजिकले रिलिज गरेको गीत कुछ तो हे को म्युजिक भिडियोमा नेपाली मोडलको अभिनय।
अफगानिस्तानको सुरक्षा केन्द्रमा भीषण आक्रमण, कम्तीमा पनि 65 जनाको मृत्यु।
र युनाइटेड अरब इमिरेट्स विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय र टी-20 अन्तर्राष्ट्रिय खेल्ने नेपाली क्रिकेट टोली दुबई प्रस्थान, राखेपका सदस्य सचिव विष्टद्वारा टोलीको विदाई। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आज बसेको दोस्रो प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको छ। अब बैठक 11 गते शुक्रबार बस्ने भएको छ। दोस्रो बैठक प्रारम्भ हुनासाथ सभामुख महराले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई चिकित्सा राष्ट्रिय शिक्षा विधेयक 2075 पेश गर्न अनुमति दिए लगतै काङ्ग्रेस सांसदहरूले उठेर घेराबन्दी थालेका थिए। काङ्ग्रेस सांसदहरू उठेर विरोध गरेपछि सभामुख कृष्णबहादुर महराले काङ्ग्रेस नेता प्रकाशमान सिंहलाई समय दिएका थिए। सोही समयमा नेता सिंहले जीपी कोइराला श्वास प्रश्वास केन्द्र तनहुँ र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई संघीय सरकार मातहतमा ल्याउन निर्णय नभएसम्म संसद अवरुद्ध जारी राख्ने बताएका छन्। त्यस्तै चिकित्सा शिक्षा विधेयक अविलम्ब संशोधन गर्नुपर्ने काङ्ग्रेसको माग छ। लगतै काङ्ग्रेस सांसदहरूले रोस्टम घेराउ गरेका थिए। 15 मिनेटका लागि स्थगित भएको बैठक निर्धारित समय सकिँदा पनि चल्न नसकेपछि आगामी शुक्रबारसम्मका लागि स्थगित भएको हो। डाक्टर गोविन्द केसीसँग सरकारले गरेका सहमति कार्यान्वयन गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका मानवाधिकार तथा शान्ति समाजका 21 जना सदस्यहरू मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडिबाट पक्राउ परेका छन्। वाइडबडी खरिदमा संसदलाई ढाटेको भन्दै पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई बर्खास्त गर्न र वाइडबडी जहाज ल्याउँदा भएको भ्रष्टाचारमा संलग्न मुख्य दोषीहरूलाई कारवाही माग गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। प्रहरीले प्रदर्शनमा उत्रिएका समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुडासैनी, सल्लाहकारहरू होमकान्त चौलागाई, डाक्टर गंगाधर अधिकारी, सचिव बलबहादुर गाहामगर, कोषाध्यक्ष रामकृष्ण बराल र केन्द्रीय सदस्य गीता तिमल्सिना सहित 21 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका सबैलाई महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर परिसरमा राखिएको छ। प्रदर्शनमा उत्रिएका अधिकार कर्मीले ठूला नेता मिलेका 4.5 अर्ब निलेका, 2/3 सरकारको उपहार 4.5 अर्ब भ्रष्टाचार, डाक्टर केसीसँगको सहमति कार्यान्वयन गर, जहाज खरिद भ्रष्टाचार मुख्य दोषीहरूलाई कारवाही गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। हालै भारत भ्रमण सकेर आएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई प्रवेश बिन्दु दिन भारत सहमत भएको बताएका छन्। ग्लोबल एभिएसन समिटमा सहभागी हुन मुम्बई गएका पर्यटन मन्त्री अधिकारीले भारतका उद्योग वाणिज्य तथा नागरिक उड्डयन मन्त्री सुरेश प्रभुसँगको छलफलबाट उक्त रुटका बारेमा सहमति भएको जानकारी दिएका हुन्। भारत नेपाललाई थप हवाई रुट दिन पनि सकारात्मक रहेको मन्त्री अधिकारीको भनाइ छ। गत असारमा थप 3 हवाई रुट दिन सहमति जनाए पनि भारतले पछि आनाकानी गर्दै आएको थियो। यद्यपि अहिले पनि तत्कालका लागि भैरवामा मात्र रुट दिन भारत सकारात्मक भएको हो। भारतीय आकाशबाट आएका कुनै पनि जहाज अहिले सिमरा बिन्दुबाट मात्र प्रवेश हुन्छन्।
महेन्द्रनगर, नेपालगञ्ज, जनकपुर र वीरगञ्जबाट पनि आउन दिन नेपालले माग गर्दै आएको छ। यसमा भारतले सहमति दिए पनि काम भने अघि बढ्न सकेको छैन। माघ 2 गते भारतीय प्रधानमन्त्रीसँग भएको छलफलपछि अन्य रुटका बारेमा पनि निरन्तर छलफल गर्दै अघि बढ्ने सहमति भएको मन्त्री अधिकारीले जानकारी दिएका छन्। धमाधम निर्माण भइरहेको भैरवा विमानस्थलको अहिले धावनमार्ग कालोपत्रे गर्ने काम भइरहेको छ। वैशाखसम्म धावनमार्ग र ट्याक्सीवेको कालोपत्रे सकिने आयोजनाले जानकारी दिएको छ। टर्मिनल भवन र टावरको काम पनि असारभित्रै सकिने आयोजना प्रमुख प्रवेश अधिकारीको दावी छ। भैरवा विमानस्थल चलाउनका लागि कतार, जर्मन, क्यानाडा तथा युएका कम्पनीहरू इच्छुक देखिएका छन्। उनीहरूको प्रस्तावमा छलफल भइरहेको र अबको केही दिनभित्र मन्त्री परिषदबाट निर्णय गराएर आशय पत्र माग गरिने मन्त्री अधिकारीले जानकारी दिएका छन्। तपाई सुन्दै हुनुहुन्छ बोधि एचडी इन्टरटेनमेन्टको रात्रिकालीन प्रस्तुति तथा माउन्ट मिडिया विश्व सेवाको निर्माण साथै निर्देशनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल तथा माउन्ट मिडिया विश्व सेवाको फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू।
धादिङको नीलकण्ठ नगरपालिका-१४ स्थित धुवाकोटको रातमाटेमा भतिजाले आफ्नै काकीलाई धारिलो हतियार प्रहार गरी हत्या गरेका छन्। मंगलबार बिहान बारीमा काम गर्न गएकी मनिका आले मगरको आफ्नै भतिजा नाता पर्ने सुमन आले मगरले हत्या गरेका हुन्। मनिकाको घाँटीमा खुकुरी प्रहार पश्चात घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। खुकुरी प्रहार गर्ने सुमन आले मगर भने फरार रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्यामकुमार महतोले जानकारी दिए। खुकुरी प्रहार गरे लगतै भागेका उनलाई स्थानीयवासीले समात्न खोजे पनि असफल भए। घटनापछि जिल्ला प्रहरी कार्यालय धादिङ बेसीबाट गएको प्रहरी टोलीले शव जिल्ला अस्पताल धादिङ बेसी ल्याइएको छ। घटनाको अनुसन्धान सुरु गरिएको र आरोपितको खोजी गरिरहेको प्रहरीले जानकारी दिएको छ। भारतको लोकप्रिय जी टेलिभिजन नेटवर्कको जी म्युजिक टिमले नेपालमा छायाङ्कन गरेको कुछ तो है गीत रिलिज भएको छ। गीतको म्युजिक भिडियोमा नेपाली मोडलको अभिनय रहेको छ। ज्योतिका टाङ्ग्री र राहुल मिश्रको स्वरमा रहेको गीतमा अजय जयसवालको सङ्गीत र राशि महेश्वरीको शब्द रहेको छ। स्वप्निल जयसवालले निर्देशन गरेको म्युजिक भिडियोमा कृष्ण रसालको कोरियोग्राफी र पवन गौतमको सिनेम्याटोग्राफी रहेको छ। जी म्युजिक कम्पनीको युट्युब च्यानलबाट 17 जनवरीमा सार्वजनिक गीतमा नेपाली मोडल समीम खान र सृष्टि खड्काको अभिनय रहेको छ। खान म्यान हन्ट इन्टरनेसनल नेपाल 2016 का विजेता हुन्। उनले यसै गीत मार्फत बलिउड सङ्गीतमा डेब्यू गरेका हुन्। जी टिभीको तर्फबाट नेपाली निर्माता राजन जैन यसमा संलग्न छन्। गायिका ज्योतिका टाङ्ग्री आफै पनि गीतमा नाचेकी छिन्। एक महिना पहिले पनि आफ्नो कन्सर्टमा नेपाल आएकी टाङ्ग्री नेपालको प्राकृतिक सुन्दरताले लोभ्याएको बताउँछिन्। हिन्दी सङ्गीतलाई माया गर्ने नेपाली धेरै भएको र आफूहरूले नेपालीलाई यही गुण तिर्न चाहेको टाङ्ग्रीले बताइन्। नेपाली प्राविधिक कलाकार र समग्रमा नेपाली कला उद्योगलाई जी टिभी नेटवर्कसँग जोडेर अझ अगाडि बढाउन नेपालमा आएको निर्देशक स्वप्निल जयसवालले बताए। प्रतिभाशाली नेपाली कलाकारसँग काम गर्न आफूहरू आतुर रहेको उनको भनाइ छ। अब आजका प्रमुख अन्तर्राष्ट्रिय तथा खेलकुद समाचारहरू सहकर्मी प्रवीण अधिकारीबाट सुन्नुहोस्।
अफगानिस्तानको अफगान गुप्तचर केन्द्रमा मंगलबार गरिएको तालिबानी आक्रमणबाट कम्तीमा ६५ जनाको मृत्यु भएको अफगान सुरक्षा निकायले जनाएको छ। यसअघि उक्त आक्रमणबाट 12 जनाको मात्र मृत्यु भएको समाचार आएको थियो। गुप्तचर निकायको तालिम केन्द्रमा सुरुमा विस्फोटक पदार्थले भरिएको एक सवारी साधन विस्फोट गराइएको थियो। त्यस लगत्तै कारमा आएका बन्दुकधारीले अन्धाधुन्द गोली चलाएको सुरक्षा स्रोतले जनाएको छ। राष्ट्रिय सुरक्षा विभाग एनडीएसको तालिम केन्द्रमा आक्रमण भएकाले मृतकको वास्तविक संख्या बाहिर आएको छैन। राजधानी काबुलबाट करिब 50 किलोमिटर दक्षिणको मैदान सहरमा उक्त तालिम केन्द्र रहेको छ। आक्रमणबाट तालिम केन्द्रको भवनको छाना आंशिक रूपमा ध्वस्त भएको छ। आक्रमणकारी पनि जवाफी कारबाहीमा मारिएका छन्। वार्ताका प्रान्तीय परिषदका सदस्य अब्दुल बाइद अकबरजाइडले भवनको छाना ढलेर सबैभन्दा बढी क्षति भएको बताएका छन्। सुरक्षा फौज र तालिबानी लडाकु बीचको सङ्घर्ष पछिल्ला दिनमा अझ बढेको अनुभव गरिएको छ। विगतमा अफगानिस्तानमा चिसो मौसममा प्रत्यक्ष युद्धका घटना कम हुने गरेका थिए।
युनाइटेड अरब इमिरेट्स युएई विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय र ट्वान्टि-ट्वान्टि अन्तर्राष्ट्रिय खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले एक कार्यक्रमका बीच टोलीलाई विदाई गरेका हुन्। कार्यक्रममा सदस्य सचिव विष्टले सीमित स्रोत साधनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका खेलाडीले युएई विरुद्धको सिरिज जितेर फर्किने बताए। कप्तान पारस खड्काले युवा खेलाडीसहित टोली सन्तुलित रहेकोले राम्रो प्रदर्शन गर्ने बताए। चार नयाँ अनुहार भीम सार्की, पवन सराफ, अविनाश बोरा र सन्दीप जोरासहितको नेपाली क्रिकेट टोली आज अपराह्न 4 बजे दुबई प्रस्थान गरेको छ। नेपालले सबै खेल दुबई स्थित आइसिसी एकाडेमी ओभल मैदानमा खेल्नेछ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेपालले खेल्न लागेको यो दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला हो भने ट्वान्टि-ट्वान्टि अन्तर्राष्ट्रिय पहिलो श्रृङ्खला हो। यसअघि नेपालले नेदरल्यान्डसँग दुई खेलको एक दिवसीय श्रृङ्खला खेलेको थियो भने उक्त श्रृङ्खला 1-1 को बराबरीमा टुङ्गिएको थियो। नेपालले पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल माघ 11 गते, दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय 12 गते तथा तेस्रो एक दिवसीय अन्तर्राष्ट्रिय माघ 14 गते खेल्नेछ। त्यसपश्चात माघ 17 गते पहिलो ट्वान्टि-ट्वान्टि अन्तर्राष्ट्रिय खेल खेल्नेछ भने माघ 18 गते दोस्रो तथा माघ 20 गते तेस्रो ट्वान्टि-ट्वान्टि अन्तर्राष्ट्रिय खेल खेल्नेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो बोधि एचडी अनलाइन रेडियोको रात्रीकालीन प्रस्तुति तथा माउन्ट मिडिया विश्व सेवाको निर्माण र निर्देशनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल तथा माउन्ट मिडिया विश्व सेवाको फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता रमेश एमके पौडेल, निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी पासाङ टी शेर्पा, संगीता तिमल्सिना र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म सुप्रिया ढकाललाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
This is Bodhi Entertainment LLC. You are watching